सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी मकै खानुको सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, मकै हामी पाउँदासम्म सेवन गर्ने गर्छौँ, तर वास्तवमा मकैले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिइरहेको छ, कुन कुन बिमारीबाट बचाइरहेको छ, कस्तो व्यक्तिले यसको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा जान्न जरुरी हुन्छ। त्यसकारण आज हामी यस भिडियोमा यी सबैको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, मकैमा प्रचुर मात्रामा कार्बोहाइड्रेट रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा बी ग्रुपका भिटामिन्सहरू रहेका हुन्छन्, यसमा भिटामिन ए रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा मिनरल्सहरू रहेका हुन्छन्, जस्तै फास्फोरस भयो, पोटेसियम भयो, म्याग्नेसियम भयो, आइरन भयो, कपर भयो। साथीहरू, यसलाई निरन्तर रूपमा सेवन गर्नुभयो भने सबभन्दा पहिले यसमा प्रशस्त मात्रामा रहेको फाइबरको कारणले यसले हाम्रो पाचन प्रणालीलाई कम्प्लिट रूपमा दुरुस्त बनाउन मद्दत पुर्याउँछ। यसलाई स्वस्थ र निरोगी राख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसले पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन मद्दत पुर्याउँछ, यानि कि यसको सेवनले दिनानुदिन पेटलाई सफा गराउन हामीले धेरै हदसम्म मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। मुटुको मांसपेशीलाई यसले बलियो बनाउन मद्दत पुर्याउँछ। हाम्रो रगतभित्र यसले कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, यसको सेवनले मुटुलाई निरोगी र स्वस्थ राख्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, यसको सेवनले हाम्रो शरीरलाई यसले प्रचुर मात्रामा शक्ति प्रदान गर्ने कार्य गर्छ, यानि कि यसले हाम्रो शरीरमा भरपूर मात्रामा ऊर्जा प्रदान गर्ने कार्य गर्छ। साथीहरू, यसको निरन्तर सेवनले यसमा रहेको प्रशस्त मात्रामा आइरनले हाम्रो शरीरभित्र रगतको मात्रालाई कहिले पनि कमी हुन दिँदैन। रगतको मात्रालाई बढाउन यसले हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले हाम्रो शरीरका सम्पूर्ण कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट हाम्रा कोषहरूलाई बचाउने कार्य गर्छ। साथीहरू, यसमा भिटामिन ए रहेको हुनाले यसले हाम्रो आँखालाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो आँखालाई निरोगी राख्न मद्दत पुर्याउँछ, हाम्रो आँखामा रोग लाग्न दिँदैन। साथीहरू, यसमा फस्फोरसको मात्रा प्रचुर रहेको हुनाले यसले हाम्रो हाडलाई स्वस्थ, तन्दुरुस्त, निरोगी र बलियो बनाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, निरन्तर रूपमा यदि मकैको सेवन गर्नुभयो भने यसले तपाईँको हाडलाई बलियो र स्वस्थ राख्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, मकैलाई थाइराइड फङ्सनको लागि राम्रो मानिन्छ, यानि कि मकै निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको थाइराइडको फङ्सनलाई राम्रो गराउन तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि नियमित रूपमा तपाईँ मकैको सेवन गर्नुभयो भने यी सम्पूर्ण स्वास्थ्य लाभ तपाईँको शरीरले प्राप्त गर्नेछ। साथीहरू, मकै हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुई मत छैन। तर केही यस्ता सावधानीहरू छ जसलाई मकैको सेवन गर्दा अपनाउनु पर्ने हुन्छ। साथीहरू, मकैको सेवन गर्दा यदि तपाईँलाई एलर्जीको लक्षण तथा चिन्हहरू देखा पर्यो भने त्यस्तो अवस्थामा यसको सेवनलाई बन्द गरिदिनुपर्छ। सेवन गर्नुपर्ने यदि अवस्था आउँछ भने चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, यदि तपाईँको पाचन प्रणाली खराब छ, यानि कि पाचन शक्ति कमजोर छ, पाचन अथवा पेट सम्बन्धी कुनै औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यसको सेवनलाई बन्द गरिदिनु होला। सेवन गर्नु पर्यो भने चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, यसको अलावा यदि तपाईँको शरीरमा अन्य कुनै खाद्य पदार्थको एलर्जीको समस्या छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनुपर्छ र गर्नु पर्यो भने चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथै यदि तपाईँले कुनै गम्भीर बिमारी छ, गम्भीर बिमारीको औषधि सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि चिकित्सकको सल्लाह अनुसार मात्र मकैको सेवन गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।